अहिले कमर्सियल ब्याङ्कको 7 महिनाको प्रोफिट भनेर निकै चर्चामा रहेछ। धेरैजनाले मलाई क्वेसन गर्नुभयो। अब मार्केट बुल हुँदाखेरि मैले भनेको थिएँ बैंक र हाइड्रो पावर मजाले बढेन भने बुल आउने सम्भावना छैन, यिनीहरू दुईटा मेन लिडर हुन् भनेको थिएँ। र मेरो हिजोको भिडियो तपाईँले हेर्नुभयो भने यो हप्ता चाहिँ एक नम्बरमा हाइड्रो पावर र सँगसँगै कमर्सियल ब्याङ्किङ चाहिँ 7% भन्दा माथिले बढेका सेक्टरहरू परे भनेपछि बुलको सुरुवात भए जस्तो देखियो, किनभने कमर्सियल ब्याङ्क पनि हाइड्रो पावर पनि अगाडि गए र कमर्सियल ब्याङ्कको प्रोफिट एकदम गजबकै पोहोरभन्दा बढ्यो रे भन्ने कुरा आयो, 5% भन्दा माथि यो 7 महिनाको क्यालकुलेसन गर्दा अथवा माघसम्मको क्यालकुलेसन गर्दा। र त्यसो हो भने कुन किन्ने त? अब अस्ति हामीले इपिएसको आधारमा त गरिसक्यो 6 महिनाको इपिएस, तर 7 महिनाको प्रोफिटकै आधारमा हेऱ्यो भने चाहिँ सबभन्दा राम्रो ब्याङ्क कुन हो त किन्न भनेर थुप्रै क्वेसन आएको भएर मैले चाहिँ त्यसैलाई डेटासँग लिएर आएँ। तपाईँलाई म क्विकली डेटामा लान्छु, तर त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। तपाईँलाई म मेरो स्क्रिनमा लगेँ एक्सेलमा। मैले के ल्याएको छु भने यो ब्याङ्कको नाम भइहाल्यो, यहाँ ब्याङ्क नेम भनेको छु। अझ मैले यसलाई अलिकति एउटा छुट्टै कलर गरिदिएको भए अलिकति छुट्टिने रहेछ हेडर भनेर, त्यो चाहिँ मैले याद गरिनु छु। ल अहिले म कलर गरिदिएँ, ल हेडर चाहिँ यस्तो पहेँलो छ ल मानौँ होइन। सो सिम्बल, तपाईँले सिम्बल पनि र नेम पनि ल्याउनुपर्छ नि भन्नुहुन्थ्यो, आज चाहिँ मैले दुइटै ल्याइदिएँ। नेट प्रोफिट चाहिँ मैले के गरेको छु भने 2082 माघ भनेको अहिलेको यो आर्थिक वर्षको माघ र 2081 माघ भनेपछि पोहोर सालको 7-7 महिनामा कस्तो स्ट्याटस भयो भनेर कम्पेयर गरेको भयो है। फिगर इन एनपिआर मिलियन, यो चाहिँ मैले मिलियनमा फिगर राखेको छु है। यो प्रोफिट चाहिँ मिलियन हो भन्नुको अर्थ 3 अर्ब 17 करोड 50 लाख भयो है यो मिलियन भनेपछि। त्यसरी हेर्नु होला 3 बिलियन 175 मिलियन अब अङ्ग्रेजीको फर्मेटमा भन्दा। र यसरी चाहिँ यो 2081 को भयो, यो 2082 को भयो भनेपछि धेरै जसोको बढी बढी देखियो, कुनैको यहाँ कम पनि देखेँ मैले होइन, त्यस्तो रहेछ। र टोटलमा चाहिँ 36 अर्ब छ, 34 अर्ब भनेपछि अलिकति बढी नै भएको देखियो। सो अब यसलाई हामी डिफ्रेन्स निकालौँ न त। डिफ्रेन्स पनि पर्सेन्टेजमा निकालौँ, फिगरको डिफ्रेन्सको खासै मतलब चाहिँ छैन, त्यही भएर म सिधै तपाईँलाई पर्सेन्टेजमा निकालिदिन्छु, तपाईँले जानिहाल्नुहुन्छ। यो माइनस यो गरेँ होइन, यसलाई मैले ब्राकेटमा राख्नै पर्यो, डिभाइडेड बाई यो गऱ्यो भने डिफ्रेन्सको कुरा निक्ल्यो 3 भनेको चाहिँ यो के हो भने नम्बर हो, तर यसलाई त हामीले पर्सेन्टेज गर्नु पऱ्यो नि त, कति पर्सेन्टेज भने ल 330% को चाहिँ। अब यो पोइन्टमा पनि पर्सेन्टेज आउँछ, पोइन्टलाई हामी वास्ता नगरौँ। भनिसकेपछि अब यहाँ पनि हामी पर्सेन्टेज निकालिदिउँ न त, के भयो र 4%। यहाँ चाहिँ तपाईँले कहिले कहिले अब हेर्न मन लाग्यो भने यहाँ पनि जस्तो बढाउन पनि सक्नुहुन्छ है, पोइन्टभन्दा पछाडि यहाँ चाहिँ बढाइदिएँ, किनभने यहाँ योमा इन्डिभिजुअल त फरक पर्दैन, टोटलमा चाहिँ झन्डै 4%ले बढेछ। हुन चाहिँ 5%भन्दा बढी बढेको हो कमर्सियल ब्याङ्कको, तर मैले आरबिबी यहाँ हटाइदिएँ, किनभने आरबिबी त हामी किन्न पाउँदैनौँ, त्यही भएर 19वटा ब्याङ्क छन्, 20वटा ब्याङ्क छैनन्। यतिसम्म निकालिसकेपछि चाहिँ बढेको भन्ने टोटलमा बुझ्यो, तर कुनै त घटेको छन्। कुन ब्याङ्क किन्ने त, सबभन्दा बढी प्रोफिट भएको किन्ने हो भन्ने कुरा पनि आयो। त्यसो हो भने कुन किन्ने हो एकपल्ट हेरौँ, त्यसलाई पनि हामी सर्ट गरेर 82 माघ, अब 81 त कम्पेयर गर्न राखेको हो, हामीले त अहिले हेर्ने हो नि, त्यही भएर ल सबभन्दा धेरै नोबेल ब्याङ्क, त्यसपछि ग्लोबल आइएमई 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, यसो यसो भयो। तर यो धेरै प्रोफिट हो भन्दैमा यो किन्न पोसाउँछ त, त्यसलाई केले कम्पेयर गर्ने? अब तपाईँले डिफ्रेन्स अथवा पहिलेकोमा बढेको हेर्ने हो भने 34% बढेको रहेछ, कुमारी ब्याङ्क त 330% बढाएको छ, यो को सिद्धार्थ ब्याङ्क 100% बढेको छ। भनेपछि त अब सबभन्दा धेरै कमाउने हेर्ने हो भने योबाट हेर्नु पर्यो। अनि सबभन्दा बेसी पोहोरको भन्दा बेसी कम भनौँ न, कम्पेरिजनमा पोहोरको भन्दा धेरै पर्सेन्ट कमाउने अथवा ग्रोथको कुरा भनौँ न, सिधा भन्ने हो भने अब ग्रोथको कुरा हेर्ने हो भने तपाईँले डिफ्रेन्स हेर्नु पर्यो। अब डिफ्रेन्स हेर्दा त कुमारी 1, सिद्धार्थ 2, नोबेल 3, माछापुच्छ्रे 4, सानीमा 5 यसरी आए। तर यो डिफ्रेन्ससित हामीले केही पनि मतलब छैन, यो अहिले कम्पेयर गर्नलाई मात्रै हो, यो नै हाम्रो ठुलो कुरा हो। तर अघि मैले नोबेल ब्याङ्क निकाल्दा नोबेल ब्याङ्कले कति क्यापिटलमा त्यति निकाल्दैछ त, हामीलाई कति बोनस दिन सक्छ भन्ने पो हामीलाई महत्त्वपूर्ण हो त। धेरै प्रोफिट, जस्तो कसैले 1 अर्ब प्रोफिट कमायो उसको क्यापिटल 1 करोड छ, अर्कोले 2 अर्ब प्रोफिट कमायो तर उसको क्यापिटल पनि 2 अर्ब छ भने त हामी त थोरै प्रोफिट कमाउने लिन्छौँ। भनेपछि हामीले गर्नु पर्यो के भने क्यापिटलसित कम्पेयर गर्नुपर्छ है, नम्बर अफ सेयरसित। नम्बर यो भयो भने चाहिँ के हो भने एउटा सेयरमा कति कमायो भनेर निकाल्नु पर्यो नि त।
अब मैले भी लुक अप, मसित यहाँ डेटा छ है। ओके, यहाँ हाम्रो टोटल नम्बर अफ सेयर आयो। मैले यो किन निकालेको भने पर सेयर प्रफिट कति कमायो भनेर निकाल्नु पऱ्यो नि। अब यहाँ मैले के निकाल्छु, प्रफिट पर सेयर निकालेँ। हेर्नुहोस् है, म तपाईँलाई जहिले पनि के गर्छु भने तपाईँलाई यो कुरो थाहा छैन भने तपाईँले अर्कोपल्ट जान्नुहोस् भन्ने हिसाबले निकाल्छु। अब यो 3 अर्बभन्दा बढी प्रफिट कमायो, तर कतिवटा सेयरले कमायो, यतिवटा सेयरले भनिसकेपछि त यसको त पर सेयर कति कमियो भन्ने कुरा यहाँ किन जिरो आयो भने यो एकदमै धेरै सङ्ख्या भएर जिरो आयो। अब यो चाहिँ के हुनुपर्थ्यो त भन्दाखेरि यो चाहिँ वानको युनिटमा छ, यो त मिलियनमा छ भनेपछि अब यसलाई पनि हामीले वानको युनिटमा लान कतिले गुणा गर्नु पर्यो, 1 2 3 6वटा शून्यले गुणा गर्नु पर्यो नि त होइन। सो यहाँ चाहिँ 12 रुपियाँ 11 पैसा कमाएछ, अथवा जम्मैको फेस भ्यालु 100 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ 12% कमायो, 16% कमायो, 20% कमायो भन्न सकियो। त्यसो भएपछि अब हामी यसबाट सर्ट गरेर हेरौँ न त, पर सेयर जसले बेसी कमायो त्यही राम्रो अहिलेलाई। सो के रहेछ त प्रफिट पर सेयर लार्ज जसले कमायो। सो यसरी हेर्दाखेरि एक नम्बरमा इबिएल आयो, दोस्रोमा नबिल आयो, तेस्रोमा एससिबी आयो, त्यसपछि सानिमा आयो, नेपाल ब्याङ्क आयो, यसरी ऱ्याङ्किङ भयो। तपाईँले यो पज गरेर हेर्नु होला। तर यसो गरेर पनि मिल्छ त हो त? अब एभरेस्ट ब्याङ्क सबभन्दा राम्रो भनेर गुटुङटुङ किन्न मिल्यो त? अझै पनि एउटा चिज बाँकी छ, त्यो भनेको के भने तपाईँले त यिनीहरू सबैलाई त एउटै रेटमा पाउँदै हुनुहुन्न, अथवा 100 रुपियाँमा त पाउँदै हुनुहुन्न, यो त 100 रुपियाँको बेसीमा छ भनिसकेपछि त तपाईँले त यहाँ यसलाई कति पर्छ त भन्ने कुरा त हेर्नु पर्यो। अब त्यसलाई तपाईँले डिभिडेन्ड यिल्ड अनि मैले इपिएस यिल्ड भनेको थिएँ, अब तपाईँलाई म प्रफिट यिल्ड पनि यहाँ क्यालकुलेसन गरेँ। यो यिल्ड भन्ने शब्द चाहिँ तपाईँले जहाँ जोडे पनि हुन्छ। अब प्रफिट यिल्ड भनेको चाहिँ मैले 100 रुपियाँ पाउँदा भए त मेरो 18 रुपियाँ नाफा कमायो मेरो एक किताले भन्ने हुन्थ्यो। अब अथवा 18% कमायो भन्नु पऱ्यो अनि मात्रै मिल्छ कुरो, किन यहाँ 18 रुपियाँ भन्नु मिल्छ, अब यहाँ अझै पर्सेन्टेज भन्नुपर्छ क्या। सो 18% रिटर्न दियो भन्न मिल्थ्यो 100 रुपियाँमा मैले किन्न पाउने, मैले त किन्न पाउँदिनँ त्यतिमा। भनिसकेपछि त मैले यिल्ड निकाल्नु पऱ्यो। यिल्ड निकाल्नलाई के चाहियो? एलटिपी चाहियो। अब फेरि म एलटिपी भिलुकअप गरेर ल्याउँछु, यहाँ एलटिपी पनि ल्याउँ, is equal to VLOKUP। त्यसपछि म अर्को सिटमा गएर मैले एलटिपी पनि यिनीहरूको रेस्पेक्टिभ एलटिपी लिएर आएँ, 1 2 3मै एलटिपी रहेछ। एलटिपी एभरेज भएको 706 रुपियाँ, अरूको पनि मैले एलटिपी तानेँ। अब मैले त प्रफिट यिल्ड निकाल्नु छ। प्रफिट यिल्ड भनेको के हो भने मैले यतिमा किन्दा चाहिँ यत्रो धेरै कमाउने कम्पनीकोले कति पर्सेन्ट कमाएछ मेरो लागि भन्ने कुरा हेर्न चाहिँ अब यिल्ड निकालियो। यिल्ड निकाल्नलाई तपाईँलाई थाहा छ is equal to 18 रुपियाँ कमाउनेलाई मैले कति खर्च गर्दैछु, 706 रुपियाँ खर्च गर्दैछु र यो मेरो चाहिँ यिल्ड हो। सो यो यिल्ड भनेको चाहिँ अब पर्सेन्टेजमा निकाल्नुपर्छ तब मात्रै कुरो मिल्छ। सो 3% भयो। अझ अब यसलाई तपाईँ थोरै यसलाई त अलिक पर्सेन्टेज कम्पेयर गर्न सजिलो हुन्छ, 2 डिजिटमा निकाल्दै भन्नु भने मैले 2 डिजिटमा निकाल्दिएँ। अब चाहिँ यो प्रफिट यिल्डबाट चाहिँ तपाईँले अब यसलाई म कस्तो राम्रो बनाउनु पर्ने भयो भने यो त तपाईँले हेरिरहने चिज हो नि त, त्यही भएर तपाईँले पज गरेर हेर्नुहुन्छ, म सजिलो बनाइदिन्छु, टेबलै बनाइदिएँ हेडिङलाई। अब सबभन्दा पर्फेक्टली चाहिँ हामीले प्रफिट यिल्डबाट गयौँ भने ल सर्ट गरेँ, सर्ट गर्दा चाहिँ प्रफिट यिल्डबाट गर्नु पर्यो र जति ठुलो भयो त्यति राम्रो हुन्छ, लार्जेस्ट टु स्मलेस्ट। ल हेर्नुहोस्, अब तपाईँले अघि सबभन्दा धेरै यति धेरै नाफा कमाएछ अर्बौँ भनेर चाहिँ भनेको कम्पनीहरू अब तपाईँको टप लाइनमा परे कि परेनन्? यो 4 अर्ब कमायो होइन, सबभन्दा धेरै कमाउने भने त 5 अर्ब कमाउने नबिल, तर त्यो त अहिले हामी किन्दो रहेनछौँ, राम्रो होइन रहेछ। किन? किन भन्दाखेरि यसको पर्सेन्टेज त हाम्रो यिल्ड त 3% मात्रै हो। त्यसमा को सबभन्दा राम्रो भयो त? सबभन्दा राम्रो कुमारी ब्याङ्क भयो। अब यदि प्रफिट यिल्डलाई याद गर्ने भने कुमारी ब्याङ्क 1 नम्बर, नेपाल ब्याङ्क 2 number, prime 3 number, global IME 4 number, NMB 5 number, माछा 6 नम्बर। हेर्नु त तपाईँले भनेका राम्रा ब्याङ्कहरू त नबिल, इबिएल, एससिबी त कता तलतिर गयो त, यिनीहरू त महँगो रहेछन् नि त। हामीले धेरै नाफा कमायो भने हेरेर हुँदो रहेछ त, हुँदो रहेछ नि, हामीलाई कति पैसा पर्छ। र यति भन्दैमा तपाईँ कुमारी ब्याङ्क दौडेर चाहिँ नकिन्ने, अरूको पनि हेर्नु होला, जस्तो यसको पनि एनपिएल हेर्नु होला, यसले कमाए पनि नाफा दिन सक्छ कि सक्दैन। र कुमारी ब्याङ्क चाहिँ विशेष गरिकन 1 नम्बर आए पनि यसलाई तपाईँले चाहिँ रेड मार्क लाउनुहोस्। यो किन्ने नकिन्ने भनेको चाहिँ होइन, तर इन्भेस्टमेन्टको लागि चाहिँ अहिले ठिक छैन, ट्रेडको लागि चाहिँ तपाईँले किन्न सक्नुहुन्छ चार्ट हेरेर। त्यसको कारण के हो भने यत्रो आएको भनेको चाहिँ यो इयरको प्रफिट मात्रै हो, तर तपाईँले यसको इतिहास हेर्नु हो भने चाहिँ अलिक इन्ट्रेस्टिङ छ क्या। त्यो भनेको के भने जस्तो यहाँ छ नि केबिएल होइन, इपिएस रिपोर्टेड अहिले एकदमै राम्रो छ, चौथो नम्बरमा छ नि। तर तपाईँले यहाँ क्लिक गरेर यसको फाइनेन्सियल्स हेर्नु भने हेर्नु त यहाँ अहिले तपाईँले कमाएको त देख्नुभयो राम्रो, नेट प्रफिट 2.7 बिलियन भयो, यसले एनपिएल उठाएर कमायो होइन।
यहाँ तपाईँले एनपिएल हेर्नु भने 6मा झऱ्यो, ठिकै छ, यसले पैसा कमायो, तर यसको त अलरेडी रिटेन अर्निङ नै नेगेटिभ छ नि त, झन्डै 3 अर्ब नेगेटिभ छ। भनिसकेपछि त यो नलिफाई गर्न पनि अझै केही कमाउनुपर्छ, त्यसले गर्दाखेरि अहिले तुरुन्तै प्रफिट दिन सक्दैन, यही रेसियोमा त नकमाउन सक्छ। त्यसले गर्दा तपाईँले यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अहिले मैले यसको एक्जाम्पल दिएको। अब नेपाल ब्याङ्कको पनि यही बेलामा हेरिहालौँ, फेरि तपाईँले एउटाको मात्रै हेरिस अर्कोको पनि त हेरिदिनु पर्थ्यो नि भन्न सक्ने सम्भावना त छ। एनबिएल पनि ठिकैमा यहाँ छ। यो साल त प्रफिट राम्रै गर्यो 7 महिनामा, अब 5 महिना बाँकी छ, राम्रो गर्ला। तर यसको के छ त स्ट्याटस, त्यस्तै केही बिग्रेको छ? ल हेर्नु पनि, यसको पनि 91 करोड चाहिँ रिटेन अर्निङ नेगेटिभमा छ, 57 करोडबाट 91 करोडमा झारेछ। अब यो पनि अब सरकारी ब्याङ्क के के गर्छ र अलिक गाह्रो गाह्रै छ, डिस्ट्रिब्युटर प्रफिट त्यही भएर नेगेटिभ भएको भनेपछि हामी एनबिएललाई पनि लिने भयो भने यो पनि रेड बनायौँ। अब पिसिबिएल 1 नम्बर भयो है। अब ल यसैलाई तपाईँले 1 नम्बर 2 नम्बर 3 नम्बर गर्न सक्ने हुनुभयो, तर के पिसिबिएलमा पनि त्यस्तो केही छ कि त्यो पनि त हामीले हेर्नु पर्यो। फेरि तैँले चाहिँ अरू चाहिँ हेरिस् अनि पिसिबिएललाई हेरिनुहोस् भन्नु होला। यसको इपिएस पनि राम्रो छ, लास्ट इयर पनि यसले बोनस सेयर दिएको थियो। यसको ठिक 37 करोडको चाहिँ यसको रिटेन अर्निङ रहेछ होइन। अब डिस्ट्रिब्युटर प्रफिट पनि ब्याङ्कहरूले चाहिँ राखेको हुन्छ, त्यही 37 करोडै छ भनेपछि यो ठिकै हो, अहिलेलाई राम्रै देखियो। 2 अर्ब अपरेटिङ प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट 3 अर्ब भनेर निक्लेको छ। त्यो चाहिँ यो पुरानो डेटा भयो, अहिले 37 करोड छ र अलिकति घट्न चाहिँ घटेको हो पहिलेको भन्दा, तर पनि पिसिबिएल राम्रो रहेछ, आउने 5 महिना पनि राम्रो गर्ला। सो यसरी चाहिँ तपाईँ यदि प्रफिटको हामीले अस्ति इपिएस यिल्डको आधारमा हेऱ्यौँ, अब अहिलेसम्म कमाएको प्रफिट त हो नि हामीलाई बोनस दिने, थपेर दिन्छ अब 5 महिना थपेर, र त्यसले गर्दा म चाहिँ बोनसबाटै हेर्छु अथवा प्रफिटबाट हेर्छु, यसैबाट बोनस दिने हो। जुन प्रफिट बेसी कमाउँछ अथवा जुन प्रफिट यिल्ड बेसी छ, मैले हाल्ने पैसाको मूल्याङ्कन छ, त्यो भन्नुभयो भने चाहिँ तपाईँले यसरी प्राइम, ग्लोबल आइएमई, एनएमबी, माछापुच्छ्रे यसरी छान्न सक्नुहुन्छ। र यसमध्ये पनि अन्य कुरालाई अघि मैले जस्तो फ्याक्टर गरेर तलकोलाई माथि, यो तलकोलाई माथि लान सक्ने पनि हुनसक्छ, तर यो चाहिँ स्ट्रेट फरवर्ड प्रफिट यिल्डको आधारमा हो। तपाईँलाई यो सहयोगी भयो होला। फेरि तपाईँलाई अर्को भिडियोमा भेट्छु। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भनि नै हाल्छु। ग्लोबल मनी विक आउँदैछ, त्यसमा मेरा केही कन्टेन्टहरू, एकदम महत्त्वपूर्ण कन्टेन्टहरू आउनेछन्, तपाईँलाई त्यहाँ पनि भेट्नेछु। धेरै धेरै धन्यवाद।